आदरणीय दर्शक महानुभावहरू, हामी यो बहस जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ र कोभिड-19 ले विश्वलाई अत्याधिक रूपले आक्रमण गरिरहेको छ र नेपालमा पनि यसको ठुलो समस्या देखिन्छ र विभिन्न राजनीतिक दलका प्रमुख नेतृत्वहरूसँग हामीले सिधा बहस गऱ्यौँ र निरन्तर गर्नुपर्ने एउटा आवश्यकता पनि छ। अहिले वर्तमान आवश्यकता पनि हो। हामी गम्भीर रूपले, राजनैतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले अलिकति डाउन भइरहेको हो कि भन्ने आभास पनि भइरहेको छ र योलाई गम्भीर रूपले समस्या गर्नुपर्ने आवश्यकता देखिएको छ। हामीसँग नेकपाका प्रभावशाली युवा नेता, त्यसै गरी सम्माननीय पूर्व उपप्रधान तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी सर अहिले उपस्थित भइसक्नु भएको छ। टोपबहादुर सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
धन्यवाद ताम्राकारजी।
र यो अहिले म अलिक सुरुमा चाहिँ युवालाई केन्द्रित गर्न चाहन्छु, किनभनेदेखि अब बेरोजगारिता पनि बढ्ने सम्भावना देखिँदैछ र हामी लकडाउन मात्रै गरिराख्ने हो भने एक महिना गर्ने, दुई महिना गर्ने कि 3 महिना गर्ने कि कहिलेसम्म गर्ने? अझै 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 समस्याको पहाड चाहिँ थुपारिँदै गइरहेछ। एउटा ठुलो पहाड चाहिँ हाम्रो अगाडि त्यो निर्माण भइरहेको छ। त्यसलाई पनि ध्वस्त बनाउनु पर्ने, त्यसलाई ढलाउनु पर्ने चुनौती पनि हामीसँग छ। कसरी जाने सम्माननीय उपप्रधान पूर्व?
एजी ताम्राकारजी, तपाईँलाई धन्यवाद छ मेरा विचारहरू सम्प्रेषण गर्न दिने अवसर दिनुभएकोमा।
हजुर
म यो कोभिड-19को विषयमा भन्नु या चाहिँ यो कोरोना भाइरसको यो जो विश्वव्यापी रूपमा महामारीको रूपमा चाहिँ जो अगाडि बढिरहेको छ, अहिलेसम्म कुनै त्यस्तो सङ्केत देखा परिरहेको छैन कि यो अब स्लो डाउनतिर यो कम हुँदै जाने र यसमाथि हामीले पूर्ण रूपले विजय हासिल गर्दै गइरहेछौँ भन्ने खालको सङ्केत देखिरहेको छैन। यो बढ्दै गइरहेको छ। यसले विश्वव्यापी रूपमा ठुलो पैमानामा धनजनको ठुलो क्षति मात्रै होइन, तहस नहस पार्ने स्थिति देखा पर्दैछ। त्यस कारणले अब अहिलेसम्म यसको रोकथाम भन्नुहोस्, यसको निदानको लागि कुनै औषधि या कुनै इन्जेक्सन बनिसकेको स्थिति छैन।
हजुर
त्यस कारणले हाम्रो अहिले तत्कालीन गर्नुपर्ने विश्वव्यापी रूपमा मान्यता प्राप्त अहिलेको प्रभाव भनेको लकडाउन गर्ने, सोसियल डिस्टेन्स कायम गर्ने र मेडिकल क्षेत्रबाट आएका अनुशासनका नियमहरू जो व्यापक रूपमा विश्वव्यापी रूपमा प्रचार भइरहेछन् त्यसको पालना गर्ने, त्यो खालको अनुशासन पालना गर्ने तत्काललाई देखिन्छ। तर यो कोरोना भाइरस यो 1 महिना, 2 महिना, 3 महिना मात्र यो लकडाउन गरेर अनुशासनका नियमहरू पालना गरेर मात्रै यो समाधान हुने विषय देखा पर्दैन तत्कालमा।
हजुर
यसलाई हामीले न्यूनतम रूपमा यसको विरुद्धमा लड्नको लागि हामीले न्यूनतम 1 वर्षको मानसिकता बनाउनु पर्ने हुन्छ। हामी 1 वर्षभित्र लकडाउनमा बस्ने र हामीले अनुशासनका नियमहरू पालना गर्ने विषयमा हामीले त्यो मानसिकता बनाउन जरुरी छ भन्ने म ठान्दछु। तर लकडाउनको जुन किसिमको बुझाइ छ, जुन किसिमको परिभाषा छ, त्यसलाई हामीले अपग्रेड गर्न जरुरी छ, पुनर्मूल्याङ्कन गर्न जरुरी छ। यो लकडाउन भनेको घरबाट बाहिर ननिस्किने र हामीले चाहिँ त्यसपछि के छ भने देशमा चाहिँ लकडाउनको पालना गरेको ठहर्ने भन्ने जुन मान्यता त्यसभन्दा माथि उठ्न अथवा पुनर्मूल्याङ्कन गर्न, पुनर्व्याख्या गर्न यसको जरुरी छ भन्ने ठान्दछु। जब 1 वर्षसम्म हामी घरबाट बाहिर ननिस्किने हो भने अब जनताका 1-2 महिनाका दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति र समस्याहरू त टर्लान्, तर के छ भने 2-3 महिनाभन्दा राज्यले कुनै पनि देशको राज्यले धान्न सक्ने स्थिति हुन्छ जस्तो मलाई लाग्दैन। 2-3 महिनामा यो समस्या समाधान हुन्छ जस्तो पनि मलाई लाग्दैन। त्यस कारणले लकडाउनको मतलब ठुलो भिडभाड नगर्ने, ठुल्ठुला पार्टी भोजहरू नगर्ने, ठुल्ठुला जुलुस सभाहरू नगर्ने लगायतका यावत कुराहरू जो छन् त्यो कुरालाई हामीले मान्नुपर्ने हुन्छ। ठुलो भिडभाड नगर्ने नै हो। त्यस कारणले हामीले यसलाई लकडाउनलाई पुनर्मूल्याङ्कन गर्ने र अलिकता के छ भने दैनिक उपभोग्य वस्तुको आपूर्तिमा पनि हामीले यातायातको सुविधा निश्चित मापदण्डभित्र रहेर, अनुशासनभित्र रहेर हामीले त्यसलाई सञ्चालन गर्नुपर्ने हुन्छ। जस्तो कि हामी लकडाउनभित्र 10-12 जना एक घरका 10-12 जना परिवार पनि हामी बसिरहेका हुन्छौँ भने हामी अब कृषि क्षेत्रमा हामीले 2-4 जना 10-8 जना मिलेर हामीले खेतबारीमा काम गर्नुपर्ने आवश्यकता हुन्छ। कतिपय चाहिँ हामीले विकास निर्माणका कुराहरूलाई पनि हामीले चाहिँ के छ भने अनुशासनभित्र बसेर, लकडाउनभित्र बसेर, सोसियल डिस्टेन्स कायम गरेर मानेर हामीले चाहिँ के महत्त्वपूर्ण विकास निर्माणका कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। कतिपय
ओके, माननीयज्यू।
सिद्धाइहालेँ, कतिपय अत्यावश्यक हामीले उद्योग व्यवसायहरूलाई पनि हामीले अनुशासनभित्र बसेर लकडाउनभित्र लकडाउन पालना गरेर हामीले त्यो सञ्चालन गर्नुपर्ने हुन्छ। हामीले यी कुराहरूलाई पनि पुनः परिभाषित गर्दै हामीले के छ भन्नुहुन्छ भने यो कोरोना भाइरससँग जुझ्दै भिड्दै सँगसँगै लड्दै पराजित गर्दै अनुशासन पालना गरेर हामीले देशको आर्थिक स्थितिलाई हामीले कमजोर हुन, कमजोर त यसै पनि हुन्छ, तर धराशायीबाट बच्नको लागि, बर्बादीबाट बच्नको लागि हामीले यो दिशातिर पनि सोच्न पर्ने अब आवश्यकता देखा परेको छ भन्ने म ठान्दछु।
ओके, सम्माननीय पूर्व उप प्रधानमन्त्रीज्यू, धेरै प्रश्नहरू छन्, त्यसलाई अलिकति तपाईँले हामीले ती सबै प्रश्नहरूको उत्तर खोज्नुपर्ने हुन्छ र सकेसम्म छोटकरीमा चाहिँ गरिदिनु होला, छोटो समयमै।
धन्यवाद।
र यो लकडाउनकै बिचमा तपाईँ अब अर्घाखाँचीबाट पनि प्रतिनिधि सभाको सदस्य हो, अर्घाखाँची मात्रै नभएर देशको खम्बा पनि हो।
हजुर,
र अहिले देशभरि नै कुद्नुपर्छ भन्ने पनि मैले भने होइन, अर्घाखाँची कतिचोटि जानु?
म यो लकडाउनको बेलामा 3 पटक अर्घाखाँची गएँ र 3 पटक जाँदा मैले यो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र राष्ट्र सेवा कर्मचारीहरूलाई पहिलो प्राथमिकता दिएर यो मेडिकल इक्विपमेन्ट भनेको स्वास्थ्य सामग्रीहरू मैले व्यक्तिगत रूपमा बढी पहल गरेर मैले त्यो चाहिँ हस्तान्तरण गरेँ।
ओके।
सँगसँगै मैले जिल्लाको सर्वदलीय बैठकहरू राखेँ। सर्वदलीय बैठक राखेर चाहिँ यो कोरोनाको विरुद्धमा हामी सम्पूर्ण राजनीतिक पार्टीहरू, सम्पूर्ण जनताहरूलाई एकताबद्ध गरेर, सम्पूर्ण राष्ट्र सेवकहरूलाई एकताबद्ध गरेर कसरी चाहिँ हामी लड्न सक्छौँ भनेर त्यसलाई चाहिँ मैले योजनाहरू हामीले एकरूपताका साथ निर्णय गऱ्यौँ। अब दोस्रो कुरा हामीले त्यसपछि जनप्रतिनिधिहरू, केन्द्र, प्रदेश र स्थानीय तहका हामी जनप्रतिनिधिहरू, पालिका प्रमुख र उपप्रमुखहरू र राजनीतिक दलका प्रमुखहरू बिचको बैठक बसेर फेरि हामीले त्यहाँ चाहिँ योजनालाई अझ परिष्कृत गऱ्यौँ। सँगसँगै अन्तमा हामीले राजनीतिक दलका प्रमुखहरू सहित हामीले राष्ट्रसेवक, सुरक्षाकर्मी र प्रमुख जिल्ला अधिकारी लगायतको हामी बैठक बसेर हामी एक रूपताका साथ, एक ढिक्काका साथ एकताबद्ध भएर हामी यो कोरोनाको विरुद्धमा हामीले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्छ भन्ने हामीले एउटा म्यान्डेट बनाएर म फर्केँ। म 3-4 दिन मात्रै भयो फर्केको। त्यसपछि अब देशमा अलपत्र परेका, म अर्घाखाँची जाँदा बाटामा चाहिँ ज्यादै काठमाडौँबाट उहाँ धनगढीसम्म, काठमाडौँदेखि चाहिँ कर्णालीसम्म हिँडेर जाने मान्छेहरूको बिजोग देखिसकेपछि मैले तुरुन्त उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यू, परराष्ट्र मन्त्री, के अरे रक्षा मन्त्री लगायतका मैले 3-4 जना मन्त्रीज्यूलाई यसको यो व्यवस्थापन गर्न पर्यो भनेर सुझावहरू राखेँ। यो यसलाई चाहिँ यस्तो नगरौँ, हामीले कमसेकम यो दुःख पाएका यो पीडित जनताहरूलाई हामीले खान बस्न र चाहिँ सम्बन्धित ठाउँ पुर्याउनको लागि हामीले पहल गर्नुपर्छ भनेर मैले ज्यादै नै गम्भीरतापूर्वक कुरा राखिसकेपछि त्यसको पनि मोटामोटी समस्या हल भएको छ। र अब हामीले यो काठमाडौँ र अन्य सहरमा जो मान्छे लकडाउनमा बस्न सक्छ, जसको आय स्रोत छ, जससँग केही चाहिँ स्रोतहरू छ, स्टक अब पैसाहरू छन्, तिनीहरू त लकडाउनभित्रै बस्नुपर्दछ। जो मान्छेसँग, घर परिवारसँग, व्यक्तिसँग अब खान बस्नको लागि असुविधा छ, तिनीहरूलाई पनि एउटा विधि प्रक्रियामा एउटा अनुशासित रूपले लकडाउनको र सोसियल डिस्टेन्सको कायम गर्दै हामीले जिल्लामा चाहिँ भित्राउनको लागि पनि विधि मिलाउनु पर्छ भन्ने हिसाबले पनि कुरा भइरहेको छ। र त्यसो क्रमशः अलिकता सुरुमा त्यो कुरा आउँदाखेरि अलिकता अस्तव्यस्त पनि भयो, त्यसलाई अझ व्यवस्थित गरेर लानु पर्दछ।
अनुशासित रूपले लैजानु पर्दछ र सरकार र त्यसपछि जनप्रतिनिधिहरू र चाहिँ सामाजिक अभियन्ताहरू सबैलाई मिसाएर सबैको साथ सहयोगमा हामीले त्यसको काम गर्नुपर्छ भन्ने भयो। अर्को कुरा, इन्डियाबाट एक चरणमा इन्डियन सरकारले र कोही लुकीछिपी भागेर र हिँडेर विभिन्न स्टेटबाट नेपालको बोर्डरसम्म आइपुगेका नेपाली चाहिँ जो नागरिकहरू इन्डियामा बस्नेहरू जो आइपुग्नु भएको थियो, अब एउटा व्यवस्थाले बाध्यताले आउनुभयो होला, उहाँहरूको लागि पनि मैले चाहिँ के छ भनेदेखि अब उहाँहरूको लागि क्वारेन्टाइनमा हामीले राख्ने व्यवस्था गऱ्यौँ र बोर्डरमा क्वारेन्टाइन राख्ने। अब क्वारेन्टाइनको अवधि करिब करिब सिद्धिसक्यो, अब 25, 26, 27 दिन भइसक्यो। अब के गर्ने भन्ने एउटा नयाँ क्वेसन आएको छ। तिनीहरूलाई फेरि के गर्ने भनेर सुझाव राखियो। अब तिनीहरूलाई हामीले भित्राउनुपर्छ, तर यो नजिर नबन्ने किसिमले इन्डियाबाट लाखौँ लाख नेपाली नागरिकहरू छन्, तिनीहरू फेरि अब नेपालभित्र पस्न पाइने भयो भनेर हिँडेर या गाडीमा फेरि चाहिँ आउने लर्को लायो भने हामीले फेरि चाहिँ यो लकडाउन या चाहिँ सोसियल डिस्टेन्स या अनुशासनको नियमहरू पालना नगरेको हुनाले यसलाई नजिर नपाउने किसिमले एउटा विशिष्ट परिस्थितिमा जब आइपुगे, दुःख पाइरहेका छन्, तिनीहरूलाई पनि भित्र ल्याउने भन्ने सरकारले हामीले धेरै छलफल गऱ्यौँ, सुझावहरू राख्यौँ। सरकारले हिजो मात्रै एउटा निर्णय गरेको छ भित्र ल्याउने, अब विधि मिलाएर भित्र ल्याउने, प्रक्रिया मिलाएर भित्र ल्याउने भन्ने भएको छ। हामी त्यो विधि मिलाउने र त्यसको व्यवस्थापन गर्ने दिशातिर अगाडि बढिरहेका छौँ र यसरी हामी कामलाई सम्पादन गरेर अगाडि बढिरहेका
ओके, र म अलिकति अर्घाखाँचीको जुन तपाईँले मोडेल अगाडि सार्नुभयो होइन, त्यो अनुसार चाहिँ एउटा प्रभावकारी रूपले त्यहाँ एउटा रिजल्ट पनि देखियो भनौँ न। जस्तो यो जुन स्वास्थ्य सामग्रीहरू तपाईँले आफ्नै पहलमा, सरकारको त लगभग कति पर्सेन्ट होला, 10% होला तपाईँले अरू त
छौँ। सरकारको पनि 10%, 90% व्यक्ति हामीले भनौँ पहलमा।
ओके, म यो भन्दैछु 77वटा जिल्लाबाट प्रतिनिधिहरू जे हुनुहुन्छ, सांसदजी हुनुहुन्छ प्रतिनिधि सभाका होइन, उहाँलाई पनि एउटा किसिमको आइडिया होस् न, जस्तो तपाईँको आइडियाले नेपालभरि चाहिँ त्यो स्प्रेड गरोस्, जसले गर्दा हामी यो पीडाबाट माथि उठ्न सक्छौँ। माननीयज्यू, कसरी चाहिँ त्यो 90% कसरी चाहिँ तपाईँले सङ्कलन गर्नुभयो र त्यहाँ पुर्याउनु भयो स्वास्थ्य सामग्री?
मैले प्राइभेट सेक्टरका व्यवसायीहरू
हजुर,
परिचालक गरेर अब सरकारले ल्याएको साधन स्रोत मुख्य चाहिँ अब काठमाडौँ, पोखरा लगायत चाहिँ अब चितवन, विराटनगर, नेपालगञ्ज मुख्य मुख्य केन्द्रमा चाहिँ उसले परिचालन गर्न पर्ने स्थिति आएको हुनाले हामीले फेरि जिल्ला जिल्लामा पनि समस्या देखा पर्यो भने हाम्रो सुरक्षाकर्मी, हाम्रा स्वास्थ्यकर्मीहरू, हाम्रा त्यस राष्ट्र सेवकहरूलाई सुरक्षित गर्न सकिएन भने त्यहाँबाट त्यो फैलिन सक्छ।
ओके।
एकजना मान्छेलाई चाहिँ कोरोना फैलियो भने सुरक्षाकर्मी र स्वास्थ्यकर्मीलाई फेरि चाहिँ रोग लाग्यो भने त्यसलाई सुरक्षित गर्न सकिएन भने समस्या हुन्छ भनेर हामीले चाहिँ फेरि सरकारले अब जिल्ला स्तरसम्म, अब पालिका स्तरसम्म, वडा स्तरसम्म पुग्न सक्ने अलिकति अवस्था देखिएन तत्काल रूपमा र हामीले व्यक्तिगत रूपमा भए पनि पहल गरेर प्राइभेट रूपमा विभिन्न किसिमका चाहिँ अब प्राइभेट सेक्टरका मानिसहरू, व्यवसायीहरूसँग हामीले खोज तलास गरेर चाहे त्यो चाहिँ पिपिई होस्, चाहे त्यो थर्मल गन होस्, चाहे त्यो चाहिँ सेनिटाइजर होस्, चाहे त्यो मास्क होस्, यिनीहरूलाई हामीले चाहिँ विभिन्न ठाउँमा अन्य आवश्यक सामग्रीहरू हामीले चाहिँ सङ्कलन गर्नको लागि म्याक्सिमम कोसिस गऱ्यौँ र अहिले पूर्ण रूपले त भयो, पूर्ण चाहिँ व्यवस्थापन भयो त म भन्दिनँ, तत्कालीनको आवश्यकता पुरा गर्ने हिसाबले हामी पुरा गरेका छौँ। र अब फेरि सरकारले पनि अब क्रमशः चाहिँ साधन स्रोतहरू उपलब्ध गराउने दिशातिर अगाडि बढेको देखिन्छ। क्रमशः त्यसबाट पनि थप चाहिँ हामीले पहल गरेर कमसेकम जिल्लालाई एउटा आत्मनिर्भर बनाउने र हामीले यो पनि देखिरहेका छौँ कि जिल्ला स्तरमा पनि हामीले एउटा चाहिँ क्वारेन्टाइनहरू जग्गाको व्यवस्था गर्ने, क्वारेन्टाइन राख्ने व्यक्तिहरूलाई, बिरामीहरूलाई राख्ने ठाउँको व्यवस्था गर्ने जिल्लामा मात्रै होइन, हामीले चाहिँ पालिका स्तरमा पनि गरेका छौँ, वडा स्तरमा पनि ठाउँ ठाउँमा सानो पैमानामा भएको गरेका छौँ। यो कोरोना भाइरस अहिले महामारीको रूपमा अर्घाखाँची जिल्लामा अथवा नेपालमा फैलिसकेको छैन, तर फैलिन्छ भन्ने सम्भावना राखेर पूर्व तयारी गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। जहाँसम्म हामीलाई सबभन्दा ठुलो खतरा भनेको
राहत वितरणको काम कसरी अगाडि बढिरहेको छ? समान रूपले टोपबहादुर रायमाझी सर, किनभनेदेखि अहिले एक किसिमको जसले मलाई भोट दियो त्यसलाई दिने, उसलाई चाहिँ बढी चाहिँ प्रायोरिटी दिने, यो एउटा राजनीतिकरणको हाबी देख्दैछौँ हामी।
राहत
हुनसक्छ होला तपाईँको जिल्लामा नहुन पनि सक्छ, तर हामीले त पुरै देशभरि त्यस्तो भइरहेको कुरालाई खबरदारी गर्नुपर्छ कि पर्दैन? तपाईँ त एउटा दलको पनि प्रभावशाली नेता हो।
म यसै सन्दर्भमा तपाईँको सञ्चार माध्यमबाट के जानकारी गराउन चाहन्छु भने यो यस्तो कोरोना भाइरस यस्तो महामारीको रूपमा छ, कुनै धनी गरिब या कुनै चाहिने पार्टी विशेषलाई मात्रै होइन कि यो आमलाई, कसैले यसले चाहिँ धनी गरिब कुनै पार्टी भनेको छैन, यो आम एउटा समस्या हो, आम मानव जातिको एउटा लाई नै चाहिँ एउटा चाहिँ सङ्कट पार्ने एउटा समस्या यो भाइरस हो। भनिसकेपछि त हामी एकजुट भएर लड्नुपर्छ। यस्तो बेलामा पनि हामीले आफ्नो समर्थक, आफूलाई भोट हालेको, आफ्नो पार्टीको, आफ्नो कार्यकर्ता भन्न थाल्यौँ भने त्योभन्दा गद्दारी, त्योभन्दा अनैतिकता, त्योभन्दा अनैतिकताको पराकाष्ठा केही पनि हुन सक्दैन। यदि हामीले त्यो गर्न चाहिरहेका छौँ, कहीँ कतै भएको छ भने म त्यता तपाईँकै सञ्चार माध्यमबाट मैले के जानकारी गराउन चाहन्छु भने त्यो अनैतिकता, त्यो गद्दारी, त्यो पराकाष्ठा नगरौँ, हामीले त्यो किसिमको क्षुद्रता नदेखाउँ। हामी एउटा स्वच्छ र महान दिलका साथ एउटा हार्दिकतापूर्वक सबैलाई यताउति कसैको चाहिँ नाम र कसैको रङ, कसैको पार्टी, कसैको आस्था नसोधिकन हामीले इमान्दारीपूर्वक बिना पूर्वाग्रह समानताको व्यवहार गरौँ र समान रूपले चाहिँ तपाईँको स्वास्थ्य उपचार गरौँ। हामीले समान रूपले चाहिँ के छ भने राहतहरूको वितरण गरौँ। जहाँ अझ हामीले चाहिँ जहाँ प्राथमिकता छ, जहाँ सबभन्दा सङ्कट छ, जहाँ सबभन्दा चाहिँ पीडित ठाउँ छ या चाहिँ समुदाय छ या व्यक्ति छ, त्यसलाई हामीले केन्द्रित गरौँ, आफ्नो अर्काको नसोचौँ भन्ने म जानकारी गराउन चाहन्छु।
ओके माननीयज्यू, अब अलिकति यो विधेयक बिचमा त ल्याउनु नहुनु पर्ने हो होइन? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जो दुईवटा विधेयक ल्याउनु भयो र यसलाई फिर्ता लानुपर्छ भनेर तपाईँकै पार्टीभित्रकै वरिष्ठ नेता झलनाथ खनालज्यूले पनि हिजो मैले सुने, उहाँले भन्नुभएको छ फिर्ता लिनुहोस् होइन भने राजीनामा दिनुहोस्। यो कुरा गम्भीर होइन? यो त अहिले अगाडि सार्नुपर्ने त होइन।
अब एचबीदी, अब यो अलिकता यो अब अलि पछाडि परिसक्यो भन्ने लाग्दछ, तर तपाईँले सोधिहाल्नुभयो। अब यो अध्यादेश विधेयकहरू जसरी आइसकेपछि राष्ट्रव्यापी रूपमा अब विभिन्न पार्टीहरूको बिचमा र आम जनताले पनि यसकोमा टीका टिप्पणी होइन छलफलमा सहभागी भए। पार्टीभित्र पनि गम्भीर रूपमा नेताहरूको बिचमा, कार्यकर्ताहरूको बिचमा यो व्यापक रूपमा एउटा बहस छलफल भयो। यो कति सान्दर्भिक हो होइन भन्ने विषयमा व्यापक रूपमा छलफल भयो। अन्तत अब हाम्रा वरिष्ठ नेता र चाहिँ सम्माननीय प्रधानमन्त्रीको बिचमा कुरा भइसकेपछि अब यो चाहिँ वास्तवमा यति छलफल भइसके पुग्यो र अब यसलाई यसको सान्दर्भिकता सिद्धियो, अब यसलाई फिर्ता लिनुपर्छ भन्ने सहमति भएको हामीलाई सूचना आइसकेको छ। त्यस कारणले अब यो फिर्ता लिने भनिसकेपछि, यो विधि सङ्गत तरिकाले फिर्ता लिने भनिसकेपछि अब यसलाई हामीले फेरि यो घाउलाई फेरि बहसमा लैरहनु पर्छ जस्तो मलाई लाग्दैन।
हजुर,
यो फिर्ता भइसकेपछि सबैले बुझ्ने कुरा भइसक्यो, यो अब यसको औचित्य आवश्यकता छैन भन्ने कुरा नै पुष्टि हुन्छ जस्तो लाग्दछ। अब यसमा हामीले अब हाम्रो पार्टीभित्र बहस गरेर यो किन आयो र कसरी आयो र के यसको औचित्य के थियो भन्ने विषयमा समीक्षाको गर्न सकिन्छ। अब बढी बहस गरेर यसमा अल्मलिने भन्दा पनि हामीहरू अब यो महामारीको रूपमा फैलिएको यो कोरोना, यो मानव जातिकै एउटा दुश्मनको रूपमा जो आइरहेको छ, यसले संसारको मानव जातिलाई तहस नहस पारेको छ। अब त्यसको विरुद्धमा एक ढिक्का भएर अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु।
ओके। र अलिक बिचमा स्वास्थ्य सामग्रीमा पनि अनियमितता देखियो होइन, यो विषयलाई पार्टीले गम्भीर रूपले समीक्षाभित्र गरिरहेको छ कि छैन होइन? किनभनेदेखि अब फिल्टराइजेसन गरेर पनि बढ्नुपर्छ, करेक्सन गरेर पनि बढ्नुपर्छ होइन? पार्ट लेसन एउटा घटनापछि घटिसकेपछि त्यहाँबाट एउटा किसिमको लेसन सिक्ने वातावरण पनि मिल्छ। तर अब यो सङ्कटको घडीमा अनियमितता देखियो, भ्रष्टाचार भयो भन्ने त अब सबैले भनिरहेका छन्, बाहिर आएकै कुरा हो होइन? यसलाई कुन रूपमा लिनुभएको छ?
अब यस्तो अवस्थामा हामीले आफ्नै ज्यानको चाहिँ खतरा हुनेवाला छ। यो महामारीले कसैलाई पनि अब को सरकारमा बस्छ को सरकार बाहिर छ भन्नेवाला छैन। र यो महामारीले को बेलामा हामी चाहिँ आफ्नो व्यक्तिगत सम्पत्ति या व्यक्तिगत चाहिँ क्षमता पनि प्रयोग गरेर लगानी गर्नुपर्ने बेलामा, यस्तो बेलामा पनि महामारीको विरुद्धमा लड्ने बेलामा हामीले व्यक्तिगतमा लोभ लालचा गऱ्यौँ अथवा त्यो किसिमको चाहिँ नि गऱ्यौँ भने त्योभन्दा अर्को मैले भन्न चाहन्छु, त्योभन्दा अरू केही हुन सक्दैन। र त्यस्ता कुरा उठेका छन्, छलफल उठेका छन्। त्यसको कति त्यो कि वास्तवमा कमी कमजोरी हो या होइन भन्ने विषयमा अब यसको गम्भीर रूपमा चाहिँ सरकारले पनि छानबिन गर्दै होला, हामीले पनि आफ्नो ठाउँमा सुझाव राखौँला, तथ्यहरू फेला पऱ्यो भने। र त्यस्तो मान्छेहरूलाई तुरुन्तै चाहिँ हामीले चाहिँ निरुत्साही गर्ने र कारवाहीको दायराभित्र ल्याउनुपर्छ, अध्ययन अनुसन्धान गर्नुपर्छ भनेर ठान्दछु। र अर्को कुरा त्यसपछि यसमा हामीले एउटा मनस्थिति बनाउनुपर्छ, चाहे सरकारमा बस्ने, चाहे बाहिर बस्ने, चाहे जहाँ हौँ हामी, चाहे दुनियाँको कुनै कुनामा बसौँ, यस्तो बेलामा हामीले कुनै लोभ लालचमा हामी लाग्न हुँदैन, कुनै बेलामा पनि लाग्न हुँदैन। तर यस्तो बेलामा त झन् चाहिँ सोच्नै नहुने कुरा, सोच्न पनि नसकिने कुरा गर्नुहुन्न भन्ने ठान्दछु म। जहाँसम्म अब सरकारले अलिकता मेहनत गरेको छ, लाग्न खोजी गरेको छ, तर देशको आवश्यक समय हुँदाहुँदै पनि देशको आवश्यकता अनुसारको अझै त्यो आपूर्ति व्यवस्था साधन स्रोतको उपलब्ध गराउने कुरामा अझै कमी रहेको छ। यद्यपि सरकारले गर्दै गरेन, मेहनतै गरेन, योजनै बनाएन भन्ने होइन। अलिकता म सरकारलाई के सुझाव दिन चाहन्छु भने दीर्घकालीन योजनाका साथ तत्कालीन कामलाई पनि हामीले हेर्नुपर्छ, तत्कालीन समस्याहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। र तर चाहिँ दीर्घकालीन सोचभित्र, दीर्घकालीन योजनाभित्र हामीले तत्कालीन कामहरू गर्दै जानुपर्ने हुन्छ। यसलाई ठुलो दिल बनाएर, ठुलो छाती बनाएर, ठुलो सोच बनाएर, ठुलो योजनाका साथ हामी जानुपर्ने हो। अनि तत्कालीन भइपरि आउने कामलाई मात्रै सोचेर हामीले यो दीर्घकालीन समस्या जो आइरहेछ यो यसको हल गर्न सक्दैनौँ। सरकारले जति काम गरेको छ त्यसलाई धन्यवाद दिने, अब जति सकेको छैन त्यसलाई चाहिँ फेरि सुझाव दिएर करेक्सन गरेर अगाडि जानको लागि प्रोत्साहन गर्ने, जो कमी रहेको छ त्यसलाई चाहिँ परिपूर्ति गर्न पर्यो र व्यापक रूपमा कमी देखा परेको छ त्यसलाई हल गरेर सरकारले जाओस्, जानु पर्दछ। यदि सल्लाह लियो भने हामीले हाम्रा आफ्ना आइडिया पनि हामी दिन चाहन्छौँ। हामीले यो अब मैले अहिले भनिसकेँ, एक वर्षको मिनिमम एउटा मनस्थिति बनाएर राष्ट्रलाई चाहिँ नि एउटा त्यो भित्र चाहिँ नि त्यो डाईभित्र भनौँ न, त्यो योजनाभित्र सबैलाई परिष्कृत, परिमार्जित र प्रशिक्षित गर्दै हामीले अगाडि जानको लागि टिच गर्नुपर्दछ र चाहिँ जनताको मनोबल उठाउने, जनताका चाहिँ दैनिक उपयोगी वस्तुहरू आपूर्ति गर्ने, हाम्रा स्वास्थ्यकर्मी, हाम्रा राष्ट्र सेवक, हाम्रा चाहिँ त्यसपछि सुरक्षाकर्मी र चाहिँ आम जनताको सुरक्षाको, जीवधनको सुरक्षाको लागि, उपचारको लागि चाहिँ साधनहरूको कमी नरहने दिशातिर हामी योजनाबद्ध किसिमले लाग्ने र देशको आर्थिक स्थितिलाई कमजोर हुन नदिने, देशको आर्थिक स्थितिलाई डुब्न नदिने। अब तपाईँ देखिरहनु भएको छ, यो एउटा नकारात्मक कुरा त भइहाल्यो, यो महामारी आयो आयो, भोलि अरू पनि आउन सक्छन्, तर एउटा त्यसभित्रको पनि झिनो एउटा सकारात्मक कुरा के छ भनेदेखि हाम्रो देश मुख्य गरिकन रेमिटेन्सले बाँचेको देशमा चाहिँ के छ भनेदेखि आत्मनिर्भर अर्थतन्त्रको विकास नगर्न सक्ने जो स्थिति छ त्यसबाट मुक्ति पाउनको लागि एउटा नकारात्मक एउटा चाहिँ सन्देश भनौँ, एउटा सकारात्मक पाइला पक्ष पनि देखा पर्छ थोरै। किनभने अब देशैभित्र हाम्रो आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्दछ, देशलाई बनाउनु पर्दछ। हामी विदेशी यो रेमिटेन्सको लागि अब आफ्नो जीविकाको लागि बाहिर जानुपर्छ भन्ने, बाहिर गएर जो आपत जो बेहोर्न पर्यो त्यस कारण देशलाई नै बनाउनु पर्छ भन्ने एउटा सन्देश पनि सँगसँगै यसले थोरै पैदा गरेको छ कि भन्ने मलाई लाग्दछ।
ओके माननीयज्यू, हामीले चैत्र 10, 15, 25, वैशाख 3 हुँदै 15, वैशाख 15 सम्म अब सकिन आँटिसक्यो केही दिनपछि लकडाउनको जो हामीले थपेका छौँ र अझ थप्नुपर्ने अवस्था हो कि या लिभिङ विथ कोरोना भाइरस भन्ने एउटा सिद्धान्त, त्यो विचारधारा र त्यो बाटोबाट अगाडि बढ्नुपर्ने हो कि यो विषयमा तपाईँले अलिक बढी व्यापक रूपले चिन्तन एउटा किसिमको रोड म्याप तयार पार्नु भएको छ, यसलाई पनि अलिक हाइलाइट गरिदिनु न, केन्द्रित भएर न्यून कुराहरू छन्।
भनाइ लिभिङ विथ कोरोना भाइरस, त्यसमा मैले अलिकति थप्न खोजेँ, living with corona virus struggle and living, त्यसमा स्ट्रगल थप्नुहुन्छ। हामीले कोरोना भाइरससँग सँगसँगै लड्ने र त्यसलाई परास्त गर्ने, हामी सँगसँगै जानु पर्यो।
ओके, लड्ने।
अब त्यसबाट लुकेर हुँदैन, त्यसबाट भागेर हुँदैन, अब कोरोना भाइरससँग डराएर पनि हुँदैन, डराउनु त पर्छ तर अनुशासित मैले भने नि तिनवटा कुरा भनिरहेको छु। एउटा लकडाउनलाई हामीले लामो समय लाग्नुपर्छ, त्यसको परिभाषा अलि विकसित गर्नुपर्दछ।
हजुर,
दोस्रो के छ भनेदेखि सोसियल डिस्टेन्सका कुराहरू, अर्को कुरा स्वास्थ्य क्षेत्रबाट आएका अनुशासन नियमहरू, हात धुनेदेखि लिएर मास्क लाउनेदेखि लिएर सेनिटाइजर गर्नेदेखि लिएर यी धेरै कुराहरू छन् नि, यी कुराहरूलाई पालना गर्दै अब हामी घरमा थुनिएर होइन कि अब के छ भनेदेखि living struggle with corona virus, अथवा त्यसलाई अझ भाषा मिलाउनु पर्छ। त्यसको मेरो आशय तपाईँले बुझ्नुभयो। यसलाई मैले अलिकति क्वाइन गर्नुपर्ने जरुरी छ। अब यसलाई एउटा चाहिँ क्वाइन गरेर एउटा चाहिँ संश्लेषण गरेर निष्कर्ष निकालेर हामी अगाडि जान जरुरी छ। अब त्यो बेला आयो भन्ने लाग्छ मलाई।
ओके, यो अब यो एजेन्डाको रूपमा र यसलाई चाहिँ बहसको रूपमा चाहिँ अगाडि सार्दै हुनुहुन्छ कि सारिसक्नु भयो कि आन्तरिक रूपले या के छ?
अब केही विशेषज्ञ साथी छलफल गरेका छु, त्यो गरिसकेपछि सरकारले पनि अब आफ्नो ठाउँबाट विशेषज्ञहरूसँग छलफल गरेर एउटा निष्कर्ष निकाल्ला।
किनकि हजुर,
हामीले पनि त्यसलाई विशेषज्ञ छलफल गरेर हामीले त्यहाँ सुझाव दिन्छौँ। केही आफ्नो ठाउँहरूमा आफूले गर्न सक्ने ठाउँमा कार्यान्वयन पनि गर्छौँ। आफ्नो मौलिकतामा, आफ्नो विशेषतामा, आफ्नो सृजनशीलतामा हामीले त्यसलाई चाहिँ कार्यान्वयन पनि गर्छौँ। सँगसँगै अर्को कुरा के छ भनेदेखि हामीले सरकारलाई सुझाव पनि दिन्छौँ ताकि एउटा राष्ट्रिय एउटा चाहिँ मास्टर प्लान बनोस्, यो कोरोनाको विरुद्धमा लड्ने र देशलाई आर्थिक स्थितिबाट धराशायी हुनबाट रोक्ने, जनताको जीवधनको सुरक्षा गर्ने भन्ने विषयमा हामीले अलि चाहिँ बृहत छलफल गरेर अब छिटोभन्दा छिटो एउटा निष्कर्षमा पुग्न जरुरी छ भन्ने लागेको छ।
अहिले एउटा वार जस्तो पनि देखिया छ पार्टीभित्र र तपाईँकै अब तपाईँसँगै पनि 10 वर्ष जनयुद्धमा नि काम गर्नुभयो पूर्व सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उहाँले तपाईँकै पार्टीकै अध्यक्ष अहिले केपी शर्मा ओलीज्यूले हाम्रो चाहिँ सभासदलाई चाहिँ गिरफ्तार गर्ने सम्मको गर्नुभयो होइन, र चाहिँ त्यसमा चाहिँ महेश बस्नेत लगायत एक्स आइजिपीहरू पनि संलग्न छन्। यो विषयमा अलिकति हेर्नुभयो होला नि, तपाईँलाई थाहा होला, किनकि ब्रिफिङ आयो होला भित्र, के हो खासमा यो?
अब त्यो विभिन्न किसिमको मिडिया विषयवस्तु आइरहेका छन्।
उपेन्द्र यादव।
अब सायद त्यसको चाहिँ के कति हो होइन भन्ने कुराहरू त्यसको अनुसन्धान अब भइरहन्छ जस्तो लाग्दछ। अब त्यसकारण त्यो अब अनुसन्धान गरेर एउटा निष्कर्षमा पुगेपछि बताउन सकिन्छ जस्तो लाग्दछ मलाई।
हजुर, ओके। र अब अलिकति हामी कार्यक्रमको पनि अन्तिमतिर छौँ होइन। जस्तो अब देशको इकोनोमी डाउन छ, उहिले पनि थियो, अहिले बेरोजगारिता त अब झन् बढ्ने सम्भावना देखिन्छ, बाहिरबाट देशमा आउने युवाहरूको सङ्ख्या पनि ठुलो देखिन्छ। हुन त तपाईँले अघि पनि भन्नुभयो अब हामी बाहिर जाने होइन, देशमै चाहिँ के गर्नुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ। र यसका लागि त एउटा योजना त तयार गर्नु पर्ला नि, राजनीतिक रूपले समीक्षा गर्नु पर्ला, योजना तयार गर्नु पर्ला सँगसँगै।
बिल्कुल सही कुरा गर्नुभयो, त्यतातिर हामी अहिले लागेनौँ। तर पनि मैले के भन्न चाहन्छु भने देशमा अब यस्तो खालको पोलिसी हामीले पूर्वाधार विकास र आर्थिक समृद्धिको लागि, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नको लागि हामीले कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युत लगायत शिक्षा र स्वास्थ्यमा व्यापक रूपमा ठुलो परिवर्तन ल्याउन जरुरी छ। त्यसको लागि पनि अर्को ठुलो एउटा कोरोनाको विरुद्धमा लड्ने एउटा मास्टर प्लान, एउटा राष्ट्रको समृद्धिको मास्टर प्लान फेरि छुट्टा कुनै सन्दर्भमा कुरा गरौँला। मेरा आफ्ना अनुभव र मेरा आफ्ना सुझावहरू छन्, मेरा आफ्ना चाहिँ भनाइहरू छन् र मैले त्यो भन्न चाहन्छु, यो देशको समृद्धिको हामी कुरा गरेका छौँ, तर समृद्धि के हो?
हजुर,
समृद्धि पूर्वाधार विकास र आर्थिक समृद्धिको लागि कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युत, शिक्षा र स्वास्थ्यमा ठुलो चेन्ज ल्याउनु पर्यो, ठुलो परिवर्तन ल्याउनु पर्यो, जसले हामीले नेपालका करिब करिब अब 3 करोड नेपाली मध्ये हाम्रो चाहिँ बढीभन्दा बढी चाहिँ अब काम गर्ने भने 1 करोड होला, 1/3, 1 करोडलाई मात्रै होइन, अरू विदेशी 2-4 करोडलाई पनि नेपालमा रोजगारी दिन सक्ने हैसियत हामीले राख्नुपर्ने हुन्छ। सबभन्दा राम्रो क्वालिटीको एजुकेसन कहाँ हुन्छ नेपालमा? सबभन्दा क्वालिटीको उपचार कहाँ हुन्छ नेपालमा? सबभन्दा विकासको एउटा लहर कहाँ छ नेपालमा? कृषि क्षेत्रमा ठुलो कायापलट, ठुलो चाहिँ उथलपुथल कहाँ छ नेपालमा? पर्यटनको गन्तव्य स्थान नेपालका सबै क्षेत्रमा पर्यटकको एउटा गन्तव्य स्थान कहाँ छ नेपालमा? जलविद्युतको एउटा सबभन्दा ठुलो एउटा स्रोत भएको देश के हो नेपालमा? यिनलाई हामीले अब उद्योग व्यवसाय सस्तो चाहिँ हामीसित चाहिँ श्रम शक्ति छ, विदेशमा गएका युवाहरूलाई हामीले यहाँ ल्याएर चाहिँ काम गर्न सक्यौँ भने हामीले के उत्पादन गर्न सक्दैनौँ? हामी र मटेरियलको के कमी छ? त्यसकारण यो क्षेत्रमा हामीले ठुलो ठुलो स्केलमा ठुलो एउटा मास्टर प्लान बनाएर हामीले नेपालीलाई मात्र रोजगारी होइन, विदेशीलाई पनि रोजगार दिने, सबभन्दा राम्रो रोजगारी कहाँ अवसर कहाँ छ नेपालमा गर्नुपर्छ। यो खालको स्थितिलाई जसरी यो टाउकाले टेकेको व्यवस्था र हाम्रो अर्थतन्त्र छ, हाम्रो विकास निर्माणको मोडेल छ, यसलाई खुट्टाले टेकाउने र यसलाई सोझाएर अगाडि जाने, तीव्र गतिमा अगाडि जाने एउटा खालको मोडेल, एउटा खालको योजना, एउटा दूरगामी सोचका साथ हामीले राष्ट्रलाई एक ढिक्क पारेर अगाडि जान सकिन्छ। त्यसको लागि बहस गरौँ। तपाईँहरू जस्ता मिडियाका साथीहरूको ठुलो योगदान हुन्छ। राष्ट्रव्यापी रूपमा एउटा मिडिया, एउटा चाहिँ बहस छेडौँ, त्यसपछि काम पनि गरौँ। बहस मात्रै गरेन, हामीले काममा पनि त्यसलाई बदलौँ, प्र्याक्टिसमा बदलौँ। त्यो गर्न सम्भव छ नेपालमा। हामीले ठाउँ ठाउँमा मोडेल खडा गरौँ। म एउटा मोडेल तयार गर्छु, मैले अर्कालाई उपदेश दिएर हुँदैन, आफूले एउटा मोडेल खडा गर्नु पर्छ। म त्यसमा लागिरहेको छु, म लाग्नुपर्छ भन्ने ठान्छु। अरूलाई पनि त्यसरी लाउँ, सहकार्य गरौँ। सरकारले त्यो योजना बनाओस्, हामी त्यसको लागि सेट भएर काम गर्न कुनै ठाउँमा एउटा चाहिँ सबै चिज गर्न नसकौँला, एक्लै गर्ने चिज पनि होइन। एउटा सबैले एउटा मोडेल, एउटा मास्टर प्लान, दूरगामी मास्टर प्लान बनाएर हामीले यो देशलाई चाहिँ हामीले आफ्नो आफ्नो जिम्मेवारी ल्याउँ, एउटा पार्ट पार्टको जिम्मेवारी ल्याउँ। समग्र निर्णय गरिसकेपछि, समग्र प्लान बनाएपछि एउटा क्षेत्रको जिम्मेवारी कसले कति गर्न सक्छ टेस्ट पनि गरौँ। यहाँ टेस्टै भएको छैन, कसको क्षमता के हो, कसको भूमिका के हो, कसले गर्न सक्छ सक्दैन भन्ने कुरा प्र्याक्टिसमा गरेर थाहा हुन्छ। एउटा योजना बनाऊ, त्यसपछि चाहिँ मूल्याङ्कन गरौँ, मानिसहरूको मूल्याङ्कन।
ओके, यो नेकपा पार्टी फुट्ने सम्भावना पनि देखिन्छ भन्ने एउटा बहस पनि देखिन्छ। विभिन्न एक्सपर्टहरूले पनि मलाई भने, अहिले जसरी केपी शर्मा ओलीज्यूले अप्सन साइडमा राखिदिनु भयो, त्यसको मुख्य उद्देश्य भनेकै पार्टी भोलि फुट्न पनि सक्छ, आफ्नै पार्टी पनि फुट्न सक्ने सम्भावना देखिन्छ भनेपछि के हो, कस्तो सम्बन्ध अध्यक्ष प्रचण्ड र अहिले केपी बीच?
यस विधि हामीले पार्टीलाई विचार, राजनीति, योजना, कार्यक्रम र विधि र प्रक्रिया मापदण्डमा हामीले राम्रोसित अभ्यास गऱ्यौँ, संस्थागत रूपमा अभ्यास गऱ्यौँ भने देशमा कुनै पनि पार्टी फुट्दैनन्। यो फुट्ने आधार तयार गरेर फुट्ने पनि होइन, कोही फुट्न चाहँदैन। बरु अहिले यस बेला त के छ भने पार्टीहरू जुट्ने बेला हो। तपाईँले देख्नुभयो नि, समाजवादी पार्टी र राजपा पार्टी रातारात मिलेको देख्नु भएन? फुट्ने भन्दा उहाँ जुट्नेतिर लागे, कोही मान्नेवाला छैन। कोही चाहिँ नि मैले अब अन्यथा नठान्नु होला, कोही सिपी मैनाली बन्नेवाला छैन। फुटेपछि के हुन्छ? जो फुट्छ त्यसको पक्षमा कोही पनि लाग्दैन। जसले फुटको अभियान चाल्छ नि त्यसको कोही लाग्नेवाला छैन। सबैले देखिरहेको छ नि, सबैले अध्ययन गरेर सबैको इतिहास छ, सबैको योगदान छ, सबैको आफ्ना आफ्ना अनुभव छन्। कोही मान्छे कसैको पछि लाएर अहिले जाँदैन। हेर्नु, कोही उपदेश दिएर कसैको चाहिँ पछि लाएर हिँड्दैन, कसैको पुच्छर बनेर हिँड्दैन। अहिले के छ भने सबै मान्छे अलि सक्षम भएको छ। अहिले नेपाली जनतामा नै ठुलो एउटा उथल पुथल, ठुलो एउटा जागरुकता आएको छ। त्यो त राजनीतिक पार्टीले ल्याएको हो नि, राजनीतिक नेताहरूले हो नि। त्यस कारण ती नेताहरूले अहिले फुट्न पर्यो भनेर फुट्ने वातावरण तयार गरेर कोही फुट्नेवाला छ? त्यो त इतिहास साक्षी छ। फुट्दाखेरि के हुन्छ, जुट्दाखेरि के हुन्छ भन्ने कुरा त सबैले देखिरहेको छ नि। म त कुनै पार्टीलाई पनि फुट्नेतिर होइन कि जुट्नेतिर लाग्नुहोस्, एकताबद्ध हुनेतिर लाग्नुहोस्। राष्ट्रको समृद्धिमा हामी एकताबद्ध हुनुपर्दछ। हामी यदि अलग अलग पार्टी छौँ, यो चाहिँ स्वाभाविक रूपमा यो गणतन्त्रमा स्वाभाविक रूपमा पार्टी खोल्ने अधिकार सबैलाई छ। तर पार्टी छुट्टा छुट्टै हामी छौँ, छुट्टा छुट्टै आस्था विश्वास विचारहरू हुन्छन्, तर पनि फेरि हामी राष्ट्रको लागि एक ढिक्का हुने पनि त हुन्छ नि। आज राष्ट्रको लागि चाहे कोरोना होस्, चाहे विकास निर्माण होस्, चाहे समृद्धिको लागि हामी एक ढिक्का हुनुपर्ने बेला आएको छ। अब पार्टी त एकता सहकार्य गर्ने, हजुर
ओके, त्यो बातलाई जुटेर अगाडि बढ्नुहोस्। ऐतिहासिक जिम्मेवारी पाउनु भएको छ। चुनावमा जानुभन्दा अगाडि पनि वाम गठबन्धनलाई दुई तिहाई दिनुहोस्, हामी समृद्धि ल्याउँछौँ, हामी तपाईँहरूको आवश्यकता पुरा गर्छौँ भनेर भन्नुभएकै हो। र कदापि जनतालाई जसरी तपाईँले विश्वास जितेर जनताको मत माग्नुभयो त्यसरी नै विश्वासघात चाहिँ कदापि गर्नुहुन्न। यसमा तपाईँहरू युवा नेतृत्वको पनि सबैभन्दा ठुलो अहम भूमिका रहन्छ। र कोभिड-19सँग लड्नको लागि एकताको आवश्यकता पनि छ। अहिले अनसिन वारसँग महसुस भएको छ नि सम्माननीय
एकदम बिल्कुल चाहिँ यो पछिल्लो कुराप्रति मेरो पुरै समर्थन छ।
र
हामी त्यस हजुर
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद एचबीजी नमस्कारजी। तपाईँले धेरै अब बाहिर विदेशमा बसेर पनि अब जुन किसिमको चाहिँ नि राष्ट्रको पक्षमा, देशको पक्षमा, देशको विकास र समृद्धि र यो कोरोनाको विरुद्धमा जनतालाई सचेत बनाउने र एकताबद्ध गर्ने, दुनियाँभरि छरिएका नेपालीहरूलाई एकताबद्ध गर्ने, राष्ट्रको एउटा पक्षमा उभिने जुन किसिमको चाहिँ एउटा बहस गर्नुभएको छ, जुन किसिमको समय दिनुभएको छ, योगदान गर्नुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेकपाका प्रभावशाली युवा नेता र अर्घाखाँचीबाट प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ र त्यसै गरी सम्माननीय पूर्व उपप्रधान तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी छ। आजको यो कार्यक्रम हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र hbtamrakar.voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूका गुम्सिएका आवाजहरू हाम्रो आवाज हो र म सम्माननीय उप प्रधानमन्त्री ज्यूलाई आफ्नो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिँदै म एचबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।
नमस्कार जी, धन्यवाद।